होइन तिनीहरू।
काभ्रे अटो मेकानिक्स व्यवसायीको समूहले अनाथ बालबालिका तथा सडकमा रहेका आमा बुवाहरूका लागि गर्यो निशुल्क खाना वितरण। नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी, साथमा छु म अरविन्द्र गौतम। कोरोना भाइरस कोभिड-19 को संक्रमण नियन्त्रण तथा रोकथामका लागि लागू गरेको लकडाउनका कारण अलपत्र परेका मजदुरहरूलाई आजभोलि निकै समस्या परेको बेलामा काभ्रे अटो मेकानिक्स व्यवसायीको समूहले सहयोग गरेको छ। काभ्रेपलान्चोक जिल्लाको विभिन्न भागबाट आएका दैनिक ज्यालादारी गरेर हिँड्नेहरूलाई र पैदल यात्रुलाई सडकमा अलपत्र परेकाहरूलाई काभ्रे अटो मेकानिक्स व्यवसायीको समूहले निशुल्क खाना खुवाएको हो। काभ्रे उद्योग वाणिज्य सङ्घको समन्वयमा काभ्रे अटो मेकानिक्स व्यवसायीको समूहले दैनिक ज्यालादारी मजदुरी गरेर हिँड्नेहरूलाई निकै समस्या परेकाले आज मात्र 170 जना भन्दा बढीलाई निशुल्क खाना वितरण गरेको काभ्रे अटो मेकानिक्स व्यवसायीका समूहका संयोजक दिनानाथ तिमल्सिनाले राम्रो सन्देश डट कमलाई जानकारी दिए। सहरमा दैनिक ज्यालादारी मजदुरी जीविकोपार्जन गर्ने मानिसहरूलाई खाना बस्न समस्या भएपछि उनीहरूले यस्तो सहयोग गरेका हुन्। अहिले लकडाउनलाई कडाइका साथ लागू गर्दा उनीहरू निकै बढी मारमा परेको स्थितिमा निशुल्क खाना वितरण गरेको बताइएको छ। यसैगरी काभ्रे उद्योग वाणिज्य सङ्घको समन्वयमा काभ्रे अटो मेकानिक्स व्यवसायीको समूहले जिल्ला विपद व्यवस्थापन समिति काभ्रेका संयोजक श्रवण कुमार तिमल्सिनालाई 3 सेट पिपिई हस्तान्तरण गरेको काभ्रे उद्योग वाणिज्य सङ्घका महासचिव कैलाश पलाञ्चोकेले हामीलाई जानकारी दिए।